नमस्कार, म विनोद ढुङ्गेल। विचारको हुरी चलाएर न्युजविकलाई कार्ल मार्क्स नेपालमा छन् भन्न बाध्य पार्ने मदन भण्डारीको भौतिक अवसान भएको 33 वर्ष पुरा भएको छ। चितवनको दासढुङ्गाबाट नारायणी नदीमा जीपसँगै एमालेका तत्कालीन महासचिव मदन भण्डारी र प्रमुख सङ्गठक जीवराज आश्रितको शरीर मात्रै खसेन, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा प्रखर चेतना र सादगीको पनि अन्त्य भयो। तर विडम्बना, 33 वर्षसम्म मदनको नाममा सत्ताको भर्याङ चढ्ने एमालेका उत्तराधिकारीहरूले मदनको विचारलाई केवल मत बटुल्ने राजनीतिक बजारीकरणको साधन मात्रै बनाए। यो ब्रिफिङ हो मदनको 33औं स्मृतिमा एउटा कठोर प्रश्नसहित, के एमाले मदनलाई साँच्चै मान्यो कि उपयोग मात्र गर्यो? भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। हो, म 33 वर्षको कुरा गर्दै थिएँ। 33 वर्ष बित्यो, तर न हत्याको रहस्य खुल्यो, न दोषी तोकियो, न न्याय मिल्यो। जुन नेताले आफ्नो भाषणले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिएका थिए, उनकै नाममा सत्ताको खेल खेलियो, कुर्सी सजाइयो, महल भरियो। न्युजविक पत्रिकाले सन् 1991मा लेख्यो, नेपालमा कार्ल मार्क्स छन्। तर आज हेर्दा लाग्छ मदन भण्डारीको विचार होइन, उहाँको फोटो मात्रै नेपालमा छ। अब अलिकति कुरा गरौँ मदन को थिए। म उहाँको जीवनका बारेमा चर्चा गर्न चाहन्न, संक्षिप्त जानकारी दिन्छु। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभागका प्रमुख जीवराज आश्रितको जीप दुर्घटनामा 2050 साल जेठ 3 गते सन् 1993 मे 16 का दिन निधन भएको थियो र मदन र आश्रितको मृत्यु चितवनको दासढुङ्गामा भएको थियो। त्यति बेला मदन 42 वर्षको हुनुहुन्थ्यो र जीवराज आश्रित 49 वर्षको मात्रै हुनुहुन्थ्यो। उहाँहरू पोखराबाट चितवनतर्फ जाँदै हुनुहुन्थ्यो। त्यो घटनाले नेपाली राजनीतिमा एउटा शून्यता सिर्जना गर्यो, जुन आजसम्म भरिएको छैन भनेर एमालेकै नेताहरू भन्छन्। शानदार र निडर भाषणका लागि मदन भण्डारी सुप्रसिद्ध हुनुहुन्थ्यो। विपक्षीमाथि कठोर आलोचना गर्नुहुन्थ्यो, तर भाषा भने सभ्य र शालीन हुन्थ्यो। लाखौँ मानिस उहाँको भाषण सुनेर मुग्ध हुन्थे। विपक्षीले समेत उहाँको भाषण कलाको प्रशंसा गर्थे। मदन भण्डारी त्यस्तो नेता हुनुहुन्थ्यो जसले शीतयुद्धको अन्त्यसँगै विश्वभर धराशायी भइरहेको कम्युनिस्ट आन्दोलनलाई नेपालमा जनताको बौद्धिले जनवादको सिद्धान्त मार्फत नयाँ जीवन दिनुभयो। सन् 1991 मे 27 अर्थात् 2048 साल जेठ 13 गते सोमबार न्युजविक पत्रिकाले मदनको अन्तर्वार्ता छापेर शीर्षक दियो, In Nepal Karl Marx lives. किनभने जब विश्व कम्युनिस्ट आन्दोलन ढल्दै थियो, नेपालमा मदन उभिरहेका थिए र यहाँ कम्युनिस्टहरूको सङ्ख्या बढ्दै थियो, लोकप्रियता बढ्दै थियो। मदन भण्डारीको अवसानपछि एमाले सुरुदेखि नै मदनको निधन सामान्य दुर्घटनाका कारण भएको होइन, रहस्यमय हत्या भएको भन्दै आएको छ। अहिलेसम्म पनि एमालेको भनाइ त्यही नै छ। यस सन्दर्भमा विभिन्न आयोगहरू पनि बने, नेकपा एमाले आफैले पनि बनायो, सरकारले पनि बनायो, तर अहिलेसम्म 33 वर्ष बितिसक्यो, कुनै ठोस निष्कर्ष निस्किएको छैन। विडम्बना के हो भने मदनको उत्तराधिकारी बनेका माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली उहाँहरू सबैले प्रधानमन्त्री भएर देश चलाइसक्नुभयो। उप प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री यस्ता शक्तिशाली मन्त्रालयहरू सम्हाल्ने एमाले नेताहरूको सूची लामो छ। एमाले नेताहरू मात्र नभएर मदन भण्डारीकै पदचापलाई पछ्याएका हौँ भन्ने प्रचण्ड र उहाँको पार्टीका नेताहरूले पनि त्यस्तो अवसर पाइसक्नु भएको छ। तर मदनको हत्याको सत्य त्यो अझैसम्म पनि अन्धकारमै छ। सत्तामा पुगेका एमाले नेताहरूले किन यो सत्य खोल्न सकेनन् वा खोल्न चाहेनन्, यो प्रश्न आजसम्म पनि ज्वलन्त छ र अनुत्तरित छ। एमाले र माओवादीका नेताहरू सत्तामा पुग्दा पनि छानबिन किन टुङ्गोमा पुगेन वा छानबिन खासमा गरिएन पछिल्लो समयमा आएर भन्ने कुराले एउटा रहस्यको राजनीति र आयोगहरूको खेतीलाई मात्रै पुष्टि गर्छन्। अर्थात् यो कुरालाई रहस्यमै राखिरहने, कुरा उठाउन नछोड्ने, टुङ्गोमा नपुग्ने, त्यसो गर्दाखेरि एउटा पोलिटिकल ब्रान्डिङको लागि मात्रै काम गरिरहने। शोकलाई शक्तिमा बदल्ने भन्ने कुरा ब्रान्डको रूपमा इस्टाब्लिस गर्ने कुरामा मात्रै मदनको फोटोलाई, मदनको जीवनलाई प्रयोग गरियो एमाले भन्ने अहिले भनियो भने आरोप हुँदैन। मदनको अवसानपछि शोकलाई शक्तिमा बदल्ने भन्दै मदनको त्यो अस्थिको खरानी समेत देशव्यापी रूपमा छरेर मदनको सम्मानको नाममा पार्टीको प्रचार गर्ने काम भयो। पार्टीको प्रचार पनि भयो, मदनको अस्थुको खरानी देशभर छरियो, सहरमा, गाउँमा, पहाडमा, तराईमा। यो भावनात्मक अभियानले एमालेलाई राजनीतिक रूपमा ठुलो लाभ पनि दियो। त्यसबाट एमालेको राजनीतिक बजारीकरण फलिफाप नै भयो।
त्यो कुराको प्रमाण त मदनको अवसान पछिको मनमोहन अधिकारीको नेतृत्वको पहिलो कम्युनिस्ट सरकार नै हो, जति बेला एमाले अल्पमतको सरकार बनाएको थियो। त्यसपछि पनि नेताहरूको सत्तारोहणका लागि मदनको नाम, मदनको फोटो, मदनको विचारले राम्रै काम गरिरहे। मदनको नाम, फोटो, विचारले एमालेका लागि चुनाव जित्ने हतियारको काम गर्यो पटक पटक दशकौँसम्म, अहिले 33 वर्षसम्म। मदनको भाषण मात्रै नभएर विचार पनि तगडा नै हो भन्ने एमाले अहिले पनि भनिरहन्छ, त्यो भन्न छुटाएको छैन। कार्यालयहरूमा मदनका तस्बिरहरू झुन्ड्याइएकै छन्। प्रचण्डको पार्टीमा मर्ज हुनुभन्दा अगाडिसम्म एमालेका नेताहरूले, पूर्व एमालेका नेताहरूले नेकपा एकीकृत समाजवादी बनाएपछि पार्टी कार्यालयमा मदनकै फोटो सजाएकै थिए। भलै पार्टी फेरिएको थियो तर ब्रान्ड उही थियो। मनमोहन अधिकारीदेखि केपी ओलीसम्म र विद्या भण्डारीको राष्ट्रपतीय कार्यकालसम्म कसरी मदनको नाम भोट ब्याङ्क बन्यो भन्ने तथ्य सत्ताको सिँढी र मदनको ब्रान्डिङको कारणले त्यो जे देखिएको छ त्यो पुष्टि गर्छन्। मदन भण्डारीको राजनीतिक रूपमा उहाँको विचार, उहाँको अरू कुराहरूको त हामीले कुरा गऱ्यौँ, तर मदन भण्डारीको सादगी र मदन भण्डारीको जनताप्रतिको समर्पणका लागि मदनलाई सम्मान गरिन्थ्यो, चिनिन्थ्यो। भलै त्यति बेलासम्म मदन भण्डारी सत्तामा जानुभएको थिएन, अझ भनौँ बदनाम हुने अवसर आएको थिएन, त्यस कारणले पपुलर रह्यो भनेर भन्नेहरू पनि छन्। तर जे सत्य देखिएको हो, सत्य के हो भने मदन भण्डारी अरू कारणले, यस्ता कारणहरूले जो अहिले भ्रष्टाचारको कुरा आउँछ, अरू राजकीय ठाँटको शैलीको शासनको आफ्नो एउटा फुर्ती फार्तीको जे चर्चा हुन्छ त्यो उहाँको चर्चा भएन, हुन पाएन। तर उहाँकै सच्चा उत्तराधिकारी भन्ने दाबी गर्ने केपी ओलीको सिंहासन शैलीका कुर्सीहरू अनि प्रधानमन्त्री निवासको राजसी ठाँट, ती सबैले मदनको सादगीलाई उपहास गरे, गिज्याए। मदनको सिधा जीवनशैली, सरल जीवनशैली र वर्तमान नेताहरूको सिंहासन संस्कृति बीचको तीखो तुलना चाहिँ सादगी भर्सेस राजसी शैलीको तुलना हो। यो कतै तुलनीय नै छैन। अब मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारी रक्षामन्त्री हुनुभयो र क्रमशः पछि राष्ट्रपति पनि हुनुभयो। यो सम्मानको कुरा हो। तर उहाँको महारानी शैलीमा पेश हुने हाउभाउले पनि मदनको विचारसँग मेल खाएन, काफी आलोचना भयो र मदनका विचार उहाँको पार्टीका कार्यालयका भित्ताहरूमा टाँगिए, तर उहाँको जीवनशैली नेताहरूले अपनाएनन्। यो विरोधाभास हो र यो विरोधाभासले के देखाउँछ भने मदन तिनीहरूका लागि आदर्श रहनु भएन, मदन तिनीहरूका लागि आवश्यकता हो, मदन एउटा मत बटुल्ने माध्यम मात्रै, यस्तो देखियो। अब अहिले पछिल्लो समयमा आएर गत वर्षको भदौरे विद्रोह यता फेरि अर्को एउटा डिस्कोर्स सुरु भएको छ। गत वर्षको त्यो विद्रोहसम्म आइपुग्दा पनि एमालेका नेताहरूले मदनको नाम लिइरहेकै थिए, अहिले पनि लिइरहेका हुन्छन्, त्यसमा कुनै दुविधा छैन। तर नयाँ पुस्ताका कार्यकर्ता अनि पार्टीभित्रकै पनि जेनजी अगुवाहरूले मदनको उदाहरण दिएर पार्टी नेतृत्वलाई प्रश्न गर्दैछन्, तपाईँहरू मदनका उत्तराधिकारी हुँ भन्नुहुन्छ, तर मदनको सादगी, मदनको जवाफदेहिता, मदनको जनसम्पर्क कहाँ गयो? केही दिन अगाडि फुलको गुच्छा दिएर विरोध प्रदर्शन पनि गरे एमालेका युवाहरूले। जेनजी पुस्ताको यो प्रश्न सतही प्रश्न होइन, यो वैधानिक आलोचना हो जुन पार्टी नेतृत्वसँग आजसम्म सार्वजनिक रूपमा उनीहरूले जवाफ पाएका छैनन्। जेनजीको आक्रोश के हो त? एउटा नयाँ चेत हो। आजका युवा मदनको फोटो सजाउने कुरामा मात्रै सन्तुष्ट हुन सक्दैनन्। उनीहरू मदन भण्डारीले भन्ने गरेको सुशासनको कुरा, उहाँको सादगी जीवनशैलीको कुरा त्यो खोजिरहेका छन्। त्यो युवाहरूको दृष्टिकोण हो। अब एमाले नेताहरूको हामीले हेरौँ कि अहिले 33 वर्षपछि ती नेताहरू जसले मदनको नाम भजाएर सत्ता भोगे, तिनीहरू आफ्नो राजसी शैलीको सार्वजनिक पश्चाताप गर्न तयार छैनन्। न माफी माग्ने हिम्मत देखाएका छन्, न आत्मालोचना गरेका छन्। पुरपुरोमा हात राखेर सुस्ताउने बेला आएको छ तिनीहरूका लागि, तर त्यो सुस्ताउनु आत्मसमर्पण हो, पश्चाताप त होइन। मदनप्रतिको साँचो श्रद्धा भनेको त फोटो टाँस्नु होइन नि, उहाँको जीवनशैली र जवाफदेहिताको राजनीति अँगाल्नु हो। त्यो काम अहिलेसम्म बाँकी नै छ। 33 वर्षमा नेपाली राजनीतिले धेरै कुरा बदल्यो। सरकार बदलियो, पार्टी फुटे, पार्टी जुटे, व्यवस्था नै बदलियो, पटक पटक नयाँ अनुहारहरू राजनीतिमा आए, पुराना अनुहारहरू राजनीतिबाट छाया पर्दै गए हो। तर मदन भण्डारीसँग सम्बन्धित तीनवटा प्रश्नहरू भने अझै पनि अनुत्तरित नै छन्। पहिलो प्रश्न, उहाँको मृत्यु दुर्घटनाको कारणले भएको हो कि रहस्यमय हत्या नै हो? यो सत्य कहिले सार्वजनिक हुन्छ? यो जवाफ एमाले मात्रै दिने होइन, यो जवाफ त हरेक राज्यले दिनुपर्छ, राज्य सत्ता चलाउनेले दिनुपर्छ। त्यो काङ्ग्रेसले पनि त्यसको जवाफ दिनुपर्छ, माओवादीले पनि त्यसको जवाफ दिनुपर्छ र अहिले अब सत्ताको बागडोर सम्हाल्न आइपुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसको अनुसन्धान गरेर कुनै एउटा चित्तबुद्ध जवाफ दियो भने त्यो मदनका प्रतिको सम्मान होइन, नागरिकका प्रतिको जवाफ हुनेछ, त्यो राज्यले दिनुपर्ने जवाफ हो। दोस्रो, उहाँको विरासत साँच्चै उहाँको विचारमा जीवित छ कि ब्रान्डिङमा मात्रै छ, यो वास्तवमा एमाले जनतालाई दिनुपर्ने जवाफ हो। र तेस्रो कुरा, जनतासँग जवाफदेही राजनीति गर्ने मदनको बाटो कसैले साँच्चै अनुकरण गर्ने कि नगर्ने, त्यो एमाले नै मात्रै गर्नुपर्छ भन्ने छैन, त्यो सबैले गर्दा हुन्छ। किनभने जनताप्रति जवाफदेही राजनीति नै वास्तवमा लोकतन्त्रको एउटा निष्ठासहितको राजनीति हो। यी प्रश्नहरूको जवाफ नआएसम्म मदन भण्डारीको स्मृति दिवस खालि एउटा औपचारिकता मात्रै हुन पुग्छ र त्यो श्रद्धाञ्जली, प्रतिबद्धता यस्तो कुराको खासै अर्थ हुँदैन। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्टमा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।